आइन्स्टाइनले भन्ने गर्थे, "To repeat the same thing again and again and expect a different result is insanity." उही कुरो पटक पटक दोहोऱ्याउने र फरक परिणामको आशा गर्नु भनेको पागलपन हो, मूर्खता हो भन्थे उनले। मलाई पनि के अनुभूति हुन्छ भने हामी जब सत्तामा हुन्छौँ असाध्यै राम्रो छ, सबै मैले गरेका भन्छौँ, जो अलि विपक्षमा जान्छौँ केही पनि ठिक छैन भन्छौँ। तर तथ्यले के भन्छ हामीले हेर्ने त्यो मैले बुझेको तथ्यले के भन्छ भने नेपालमा गत 60 वर्षदेखिको आर्थिक वृद्धि दरको तथ्याङ्क पाइन्छ, इन्टरनेटमा हेर्न सक्नुहुन्छ। तीमध्ये कुनै पनि वर्ष नेपालले डबल डिजिट ग्रोथ हासिल गरेको छैन। जबकि यही बिचमा चीनले 44 वर्ष डबल डिजिट अर्थात् 7% माथि, कोरियाले 36, मलेसियाले 24 आदि आदि हासिल गरेर उनीहरूले फड्को मारे। तर हामीले एक वर्ष पनि हासिल गरेका छैनौँ। यो शासनकालमा राजादेखि बहुदल काल हुँदै पछि माओवादी कालसम्म सबैले बेहोरिसके त्यो हो। फेरि कहाँ छ समस्या? हामीले त्यहाँ जाउँ भन्ने मेरो आग्रह हो। पहिले डबल डिजिट ग्रोथ कहिल्यै भएको छैन र हाम्रो प्रति व्यक्ति जुन कुल गार्हस्थ्य उत्पादन जिडिपी हो संसारको औसतभन्दा 10 गुणा तल छ। वर्ल्ड एभरेज is $14,000, हाम्रो एभरेज 1400। एब्सोल्युट पनि हामी पछि छौँ, ग्रोथ रेट पनि 3-4% छ। अनि हामीले टार्गेट युएनडिपीको जुन सस्टेनेबल डेभलपमेन्ट गोल हो त्यसलाई पछ्याएर हामी सन् 40सम्म विकसित देश हुन्छौँ भनेको छ। त्यो भनेको त कमसेकम $12,000 आम्दानी हुनुपर्छ, 10 गुणा बढाउनु छ। यही गतिले बढ्छ? बढ्दैन। त्यसैले मेरो आग्रह के हो भने हामीले आरोप प्रत्यारोप नगरौँ। र सबभन्दा पहिले म केही कुरा पटक पटक मैले भनेको छु, फेरि दोहोऱ्याउन आवश्यक छैन, म एकचोटि फेरि स्मरण मात्रै गराउन चाहन्छु। पहिलो कुरो, हामीले जुन संविधान बनायौँ, जुन आर्थिक नीतिहरू मोटामोटी तय गरेका छौँ, त्यसले एउटा स्पष्ट दिशाबोध गरेको छ, तर हाम्रो बुझाइमा एकरूपता छैन। हामीले प्रष्टै के भनेका छौँ, हाम्रो संविधानमा भनेको छ हामीले निजी क्षेत्र अथवा बजार, राज्य र समुदाय यी तीन क्षेत्रको सन्तुलित भूमिका भनेको छ। त्यसको निम्ति ऐतिहासिक चरण कुन चरणमा छौँ भन्ने आधारमा कुन प्रधान भन्ने हुन्छ। हामी त भर्खर अहिले पहिलो औद्योगिक क्रान्तिको चरणमा छौँ, विश्व चौथो औद्योगिक क्रान्तिमा पुगिसकेका छ। त्यसैले यस्तो बेलामा हामीले यी तिनवटै क्षेत्रले, मुख्यतः निजी क्षेत्र र त्यसपछि राज्य क्षेत्रले सहकार्य गर्नुपर्छ हामीले। र म त भन्छु त्यसको निम्ति हामी नेपालले हाम्रो डेभलपमेन्ट मोडल के हो, त्यो विभिन्न मोडलहरू छ। म अलिकति विकास अर्थशास्त्रमा रुचि पनि राख्छु। एउटा आधुनिकतावादी बाटो छ जसले ठुला पूर्वाधार, ठुला उद्योग धन्दा, ठुला सहरीकरण गर, निर्यातमुखी अर्थतन्त्र अपनाऊ, ठुलो तीव्र वृद्धि आर्थिक दर हासिल गर भन्छ, एउटा त्यो बाटो छ, त्यो तरिकाले जान सकिन्छ। अर्को बाटो छ अलिक कन्जर्भेसनिस्ट बाटो, त्यसले चाहिँ अहिलेको पर्यावरण सन्तुलन, मानवीय खुसी, अब आफ्नो चाहिँ प्राकृतिक सम्पदा संस्कारलाई समेत ध्यान दिँदै बिस्तार बिस्तार जाऊ भन्छ अर्को बाटो। र हामीले अहिले नेपालले अपनाउनु पर्ने बाटो भनेको त्यो दुईटाको बिचको बाटो भन्छु मैले। त्यसले मैले क्रिटिकल मोडर्निस्ट बाटो, आलोचनात्मक आधुनिकतावादी बाटो, ठुला ठुला पूर्वाधार, ठुला उद्योग धन्दा, निर्यातमूलक अर्थतन्त्र नगरिकन पनि वृद्धि दर हासिल हुँदैन। तर त्यति मात्रै गऱ्यौँ भने देशको जुन ढङ्गको विविधता छ, असाध्यै पछौटेपन छ, कृषि प्रधान अर्थतन्त्र छ, त्यसले गर्दाखेरि चाहिँ फेरि हामीले समन्यायिक वितरण र दिगो विकास हासिल नहुन सक्छ। त्यसैले वृद्धि, वितरण, दिगोपन र खुसीपनको चार आयाम सहितको विकासको बाटो नेपालले लिनु उपयुक्त हुन्छ भन्ने हो। यो विषयमा एउटा बहस होस् भन्ने मेरो आग्रह थियो। एफएनसिसिआई जस्तो छाता सङ्गठनको आयोजना गरेको यस्तो कार्यक्रममा प्रधानमन्त्री, अर्थमन्त्री लगायत विज्ञहरू सबैले मन्थन गरेर एउटा हाम्रो बाटो के हो, सबै पार्टीहरूले त्यसबारे एउटा नीति बनाउनु पर्थ्यो भन्ने मलाई लाग्छ। त्यसले वैचारिक रूपमा हाम्रो संविधानले जुन दिशानिर्देश गरेको छ त्यसैमा केन्द्रित भएर हामीले एउटा चाहिँ आलोचनात्मक आधुनिकतावादी बाटो नै हामीले अपनाउनु पर्छ भन्ने मलाई चाहिँ लाग्छ। अब यी सबै विषयमा जाने समय छैन।
मैले निरन्तर के भन्ने आएको छु भने यसको निम्ति हो तीव्र आर्थिक वृद्धि दर पनि हासिल गर्नु छ, सँगसँगै एउटा समन्यायिक वितरण पनि हासिल गर्नु छ, सस्टेनेबिलिटी पनि हासिल गर्नु छ, छरछिमेकका दुई ठुला अर्थतन्त्र छन् त्योसँग तालमेल पनि मिलाउनु छ। यसलाई कसरी जाने त भन्दा यसको निम्ति हामीले केही संरचनात्मक स्ट्रक्चरल केही रिफर्महरू हामीले गर्नुपर्छ, केही इन्स्टिट्युट चेन्ज गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। पहिलो कुरा राजनीति नै हो। राजनीतिक लोकतान्त्रिक स्थिरता भएन भने आर्थिक विकास र समृद्धि हुँदैन। लोकतान्त्रिक स्थिरता, डेमोक्रेटिक स्टेबिलिटी र एउटा भिजनरी लिडरसिप बिना कुनै पनि देश विकास, मलाई बताइदिनुहोस्, बेलायत र फ्रान्स र जर्मनीका युरोपका देशहरूदेखि लिएर अमेरिका हुँदै रुस, चिन र अहिलेसम्मको भारतसम्म कुन देश त्यसरी विकास भएको छ? 6-6 महिनामा अघि वर्षमा 3 चोटि सरकार परिवर्तन गरेर कुन देश विकास भएको छ भन्नुहोस् त? हो, एउटा टेकअफ भइसकेपछि हुन्छ, जसलाई ग्रेट लिप र टेकअफ भनिन्छ, जुन हाम्रो अहिलेको कृषि प्रधान अर्थतन्त्र छ, 60% जनसङ्ख्या अहिले पनि कृषिमा आश्रित छन्। यसलाई चाहिँ हामीले यही रूपमा राखेर देश कहिले पनि विकास हुँदैन। कृषि, उद्योग र सेवाका जुन तिनवटा क्षेत्र हुन्छन्, त्यसैले कृषि क्षेत्रको आधुनिकीकरण र उद्योग क्षेत्रको विकास यसको सुरुमा जोड र कृषि क्षेत्रको जनसङ्ख्यालाई कमसेकम 10% भन्दा तल झार्ने, उद्योग क्षेत्रमा लागेको श्रम शक्तिलाई 35-40% सम्म नभए 30-35% सम्म पुर्याउने र सेवा क्षेत्रलाई तपाईँले 50-55, 45-50सम्म पुर्याउने हो। यसो भयो भने देश विकास हुने हो। त्यसले त्यसको निम्ति त स्थिर राजनीतिक नेतृत्व र ठोस आर्थिक नीति चाहियो नि, स्थिर आर्थिक नीति चाहियो। त्यसैले चाहिँ मेरो सुरुदेखिको प्रस्ताव के हो भने हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जाउँ, त्यस मातहतमा एउटा बलियो इकोनोमिक डेभलपमेन्ट अथोरिटी बनाएर त्यसले चाहिँ देशलाई 2 दशकभित्र 2 दशक निरन्तर 2 अङ्कको आर्थिक वृद्धि दर कसरी हासिल गर्न सकिन्छ, त्यसको निम्ति स्वदेशी विदेशी पुँजी कसरी परिचालन गर्न सकिन्छ, कुन कुन क्षेत्रमा हाम्रो तुलनात्मक लाभ छन्, भारत र चिनको जुन ठुलो बजार छ त्यसको कसरी लाभ लिन सकिन्छ भन्ने योजना बनाएर कार्यान्वयन गरौँ। यो म पहिलो सुरु संरचना सुधार भन्छु। दोस्रो, हाम्रो जुन जटिल भूराजनीति छ, भूराजनीतिलाई चेन्ज गर्न सक्नुहुन्न, भूगोल त तपाईँले चेन्ज गर्न सक्नुहुन्न। त्यसो भएको हुनाले मुख्य जुन ठुलो भारत छ, जसको हाम्रो खुला सिमाना छ, जसको अर्थतन्त्र हाम्रोभन्दा 80 गुणा ठुलो छ, त्योसँग तपाईँले चाहिँ तालमेल मिलाएर जान सक्नु भएन भने पनि नेपालको अर्थतन्त्र उँभो लाग्न सक्दैन। यो पटक पटक सुगौली सन्धि यताकै इन्डिकेटर तपाईँले हेर्नुहोस्, हाम्रो डिपेन्डेन्सी बढेको बढै छ, व्यापार घाटा बढेको बढै छ। भनिन्छ सुगौली सन्धिभन्दा अगाडि हाम्रो चाहिँ आयातभन्दा निर्यात 5 गुणा बढी थियो र सुगौली सन्धिदेखि यता पञ्चायतकालसम्म आउँदा 5 गुणा बढ्यो र अहिले बढ्दै गएर 15 गुणा अगाडि बढेको छ। त्यसको त संरचनात्मक कारण छ, मैले कसै विरोध गरिरहेको छैन। ठुलो अर्थतन्त्र सानो अर्थतन्त्रलाई चाहिँ तपाईँले संरक्षण ठिक ढङ्गले गर्न सक्नु भएन भने यस्तै चाहिँ डिपेन्डेन्सी हुन्छ, त्यहाँ अनइक्वल एक्सचेन्ज हुन्छ। त्यसको सँगसँगै चिनको अर्थतन्त्र अब पहिलो अर्थतन्त्र उन्मुख हुँदैछ, भले उसँग चाहिँ समस्याहरू छन्, बाटोघाटो कमी छ, लागत चाहिँ बढी हुन्छ यातायातको, त्यसले उसले अहिले रिप्लेस गर्न सक्दैन। हामीले बढी सहकार्य इन्डियासँग गर्नुपर्छ, त्यसपछि चिनको चाहिँ सहयोगी एउटा भूमिका लिनुपर्छ र सँगसँगै अरू देशहरूबाट पनि पुँजी र प्रविधि ल्याएर हामीले यहाँको विकास चाहिँ हामीले चाहिँ गर्न सक्छौँ। त्यसैले यो भूराजनीति सन्तुलनमा दोस्रो हामीले चाहिँ एउटा राष्ट्रिय सहमति निर्माण गर्नै पर्छ। र तेस्रो कुरा के भन्न चाहन्छु भने यहाँ कतिपय हामीले यो सङ्घीयता भएन यसले बिगार्यो जुन भनिन्छ, मलाई के लाग्छ भने अबको युगमा माथिबाट र तलबाट दुइटैबाट चाहिँ हामीले विकास गर्न सकेनौँ। जनताको राम जनसमुदायको पार्टिसिपेसन तलबाट र माथिबाट सही एउटा नीति हामीले दिन सकेनौँ भने पनि हाम्रो जस्तो चाहिँ पछाडि परेको देशले एउटा सन्तुलित विकास गर्न चाहिँ सक्दैन। त्यसैले यो सङ्घीयताका जुन अपूर्णताहरू छन् त्यसलाई पूर्णता हामीले चाहिँ दिनुपर्छ र केन्द्रले चाहिँ यो विदेशी लगानी, सञ्चार, सुरक्षा लगायतका विषयमा चाहिँ ध्यान दिने र यसको चाहिँ मध्यम र ठुला पूर्वाधार केन्द्रले जिम्मा लिने, सडक, बिजुली, पानी, सिँचाइ लगायतका, एयरपोर्ट लगायतका प्रदेशले मध्यम स्तरका गर्ने र स्थानीय स्तरबाट र चाहिँ त्यसलाई सामान्य रूपमा चाहिँ कार्यान्वयन चाहिँ गर्ने, यो ढङ्गको एउटा नीति बनाएर गएपछि बल्ल नेपालको चाहिँ तीव्र र सन्तुलित विकास हुन्छ र यसमा चाहिँ हामीले सुधार गर्नै पर्छ। अहिलेको जस्तो चाहिँ एउटा हचपच खालको जुन संहिता भइरहेको छ यसले चाहिँ ठिक ढङ्गले परिणाम दिइरहेको छैन। तेस्रो सुधार यो।
चौथो सुधार म के भन्न चाहन्छु नि, हाम्रो तपाईँ धेरै निजी क्षेत्रका साथीहरूले म अर्थमन्त्री भएको बेलामा पनि आउनुहुन्थ्यो, मैले एउटा असल मनसायले मैले के गरेको थिएँ भने डिजिटल युग आइसक्यो, हाम्रा सम्पत्ति कसको कति हो भन्ने केही ठेगान छैन, बाबुबाजेका पालाका लेखिएका ती लिखत र कागजपत्रहरू आफैले बुझिँदैन। त्यसैले एकचोटि हामी सबैले हाम्रो सम्पत्तिको अभिलेखीकरण गरौँ, सम्पत्ति अभिलेखीकरण गरौँ र स्वघोषणा गरौँ सबैले। त्यो कालो र सेतो के गरेर छुट्याउनु, खुला सिमाना छ, बाबुबाजेको पालादेखिको समितिको कुनै अभिलेख छैन, अनि कुन सेतो कुन कालो, त्यो गरी यही हुन्छ। अहिले जे भइरहेछ नि, आफ्नो सरकार आएको बेलामा अर्काको भ्रष्टाचारी समात्या छ, आफ्नालाई जोगा छ, अनि सरकार फेरिन्छ फेरि अर्को पालो आउँछ। यसरी चाहिँ हामी त सबै सिद्धिन्छौँ त। मैले तपाईँको रौँ खेल्ने, तपाईँले मेरो रौँ खेल्ने, त हामी सबै खुलिन्छौँ नि। त्यसले यसको भनेको तपाईँले खुला एकचोटि सेतो र कालो ग्रे इकोनोमी हो हाम्रो, ब्ल्याक एन्ड व्हाइट चाहिँ ग्रे इकोनोमी छ, डिक्लेयर गर्न दिउँ र त्यो न्यूनतम त्यो त कानुनी सुरक्षा दिनुपर्छ। मैले अर्थ मन्त्रालयसँग गरेको थिएँ, तर पछिल्लो सरकारले त्यो सुरक्षा नदिँदा साथीहरू डराउनु भयो। त्यसरी पूर्ण सुरक्षा दिएर गरौँ, अनि त्यसपछि चाहिँ फेरि जुन अन्तर्राष्ट्रिय रूपमा यो प्रगतिशील कर प्रणाली छ त्यसरी चाहिँ जाउँ। यो सुधार हामीले गर्नै पर्छ र कृषि क्षेत्र लगायतका हाम्रो जुन प्राकृतिक सम्पदा छन् तिनको चाहिँ एउटा सामूहिक ढङ्गले चाहिँ कसरी व्यवस्थापन गर्ने त्यो हुनु पर्यो। यो इस्ट एसियन मोडलमा भन्न चाहन्छु, इस्ट एसियन मोडल भनेको चाहिँ कृषि क्षेत्रको सुधार गरेर हो, त्यसले बजार सिर्जना गरेर अनि उद्योगतिर चाहिँ उनीहरू गएका हुन्। त्यसै भएको सायद नेपालको सन्दर्भमा पनि हामीले इस्ट एसियन मोडल चाहिँ अहिले एउटा जुन डेभलपमेन्टल स्टेट मोडल पनि भनिन्छ त्योबाट पनि लेसन लिने हो कि। त्यसैले एउटा चाहिँ यो चौथो सुधार यो गरौँ। पाँचौँ शिक्षाकै हो, यो दक्ष जनशक्ति बिना विकास कुनै देशको हुँदैन, हाम्रो अहिलेको शिक्षा प्रणालीले हुँदैन, यसको आम सुधार गरौँ। छैटौँ वित्तीय क्षेत्रमा ब्याङ्कमा अथवा तपाईँहरू ब्याङ्कमा।